nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। वैशाख 6 गते आइतबारदेखि 12 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न घटनाक्रमहरूलाई प्रमुखताका साथ छापेका छन्। आइतबार प्रकाशित छलफल साप्ताहिकले अनेकौं सहमतिपछि अब छुट्टै लडाकुको योजना शीर्षकमा मुख्य समाचार छापेको छ। समाचार अनुसार एमालेसँगको 9 बुँदे सहमति तथा काङ्ग्रेससँगको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धतापछि व्यवस्थापिका संसदको बैठक सुचारू भए पनि एकीकृत माओवादीले अब संविधान सभाको बैठकमा रडाको मचाउने नीति अख्तियार गर्ने भएको छ। नयाँ संविधानमा जसरी पनि आफ्ना मुद्दा समावेश गराउने तयारी अनुरूप माओवादीले संविधान सभामा रडाको मचाउने रणनीति अख्तियार गर्न लागेको हो। सिटिइभिटीका सदस्य सचिव यसरी फालिए, दोबाटे पार्टी संरक्षणको अभावमा र सरकारी जग्गामा 60 लाखको फेलो फड्को र विद्युतमा श्रेष्ठको अन्धकार योजना शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। युवा र योग्यलाई अवसर दिने नाउँमा माओवादीको सुरक्षा निकाय कब्जा गर्ने रणनीति मुख्य शीर्षकमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, अन्तत सुरक्षा निकायमा आफ्ना कार्यकर्ताहरू भर्ना गरेर सत्ता कब्जा गर्ने माओवादीको डिजाइनले सफलता पाउने भएको छ। माओवादीले नेपाली सेनालाई माओवादीकरण गर्न नसकेपछि वामदेव गौतम मार्फत गृह मन्त्रालय अन्तर्गतका तीनवटै सुरक्षा निकायमा स्थापित तीन तह नेतृत्वलाई फालेर योग्य र युवाको नाममा माओवादी परस्तहरूलाई नेतृत्वमा ल्याउन सफल भएको छ। सोही पत्रिकाले एमाले रगतमा साटियो नियुक्ति, कमिसन नमिल्दा काम अघि बढ्न सकेन, सत्ता टिकाउन प्रचण्डको प्रपञ्च र सरकारले जनमोर्चालाई प्रतिबन्ध लगाउने शीर्षकका समाचार पनि छापेको छ। न्यु खोजे एमालेलाई माओवादीले हटाउने शीर्षकमा सोमबार प्रकाशित साँगु साप्ताहिकले मुख्य समाचारका रूपमा छापेको छ। समाचारमा लेखिएको छ, एकीकृत माओवादीले एमालेको विकल्प खोज्न सुरु गरेको छ। एमाले सरकारमा बसेर पनि माओवादी नेतृत्वको सरकारलाई असफल बनाउन षड्यन्त्र गरिरहेको भन्दै माओवादीले विकल्प खोजेको हो। चप्पल हान्ने सभासदको झुन्डिने धम्की, प्रचण्ड पुगेपछि भोजपुरामा प्रलय, अमेरिका पुगे राजाका दूत, माओवादीभित्र फेसबुक आतंक र रिपब्लिकाको डमी कान्तिपुर छिरो शीर्षकका समाचार पनि सोही पत्रिकाले प्रमुखताका साथ छापेको छ। सेनापतिलाई 24 घण्टे अल्टिमेटम, कुको खतरा शीर्षकमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, मुलुकमा जनगणतन्त्र स्थापना गर्न नेपाली सेना बाधक रहेको निष्कर्ष निकालेको एकीकृत माओवादीले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई कारवाही गरी पदमुक्त गर्ने प्रक्रिया अघि बढाएपछि नेपाली राजनीतिमा हलचल मचिएको छ। सेनापति प्रकरणमा नेपालको राजनीति निहालिरहेका भारत, अमेरिका, बेलायत र चीनले गम्भीर चासो व्यक्त गरिसकेकाले मुलुकमा कु हुने आशंकाले समेत ठाउँ पाउँदै गएको छ। सोही पत्रिकाले प्रधानमन्त्री निवासमा काङ्ग्रेसी जासुस, डुब्दैछ बैंक अफ काठमाडौँ र राज्यको सेनालाई अपमानित गर्ने प्रवृत्ति राम्रो होइन शीर्षकमा नीलाम्बर आचार्यको अन्तर्वार्ता पनि छापेको छ। सेनासँग भिड्न किन हतारिए प्रचण्ड शीर्षकमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, आफूले पटक पटक चिड्याइसकेको व्यक्तिलाई सेनापतिमा राखिरहँदा निर्भयका साथ बालुवाटारमा निदाउन पनि नसक्ने अवस्थामा रहनु परेकाले कटवालको पदमुक्ति प्रचण्डको उच्च प्राथमिकतामा परेको हो। राष्ट्रपतिको अन्तिम चेतावनी, परिआए आफै अघि सर्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री प्रचण्डले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई स्पष्टीकरण सोधिएको जानकारी गराएको भोलिपल्ट राष्ट्रपति डाक्टर रामवरण यादवले सेनामा हात नहाल्न चेतावनी दिनुभएको छ। सोही पत्रिकाले वामदेवले उठाएनन् विद्याको फोन, हाई अलर्टमा माओवादी, 17 दल माओवादी विरुद्ध र कड्किए ओली शीर्षकका समाचार पनि छापेको छ। भारतकै आदेश निर्णायक, प्रधान सेनापति हटाउने प्रयास विफल मुख्य समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सेनापतिसँग सरकारले सोधेको स्पष्टीकरणको कुरा प्रचारमा आउन साथ भारतीय दूतावासको बढ्दो सक्रियतासँगै प्रधान सेनापति विरुद्धको कारवाही प्रक्रिया अवरुद्ध हुन पुगेको छ। प्रचण्डलाई अमेरिकाको चेतावनी र चीन विरुद्ध पश्चिमी षड्यन्त्र तीव्र शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। शुक्रबार प्रकाशित साप्ताहिक विमर्शले कटुवाल प्रकरण पछि प्रचण्डको पालो शीर्षकमा मुख्य समाचार छापेको छ। एकलौटी शासन सत्ता कब्जा गर्ने रणनीतिका साथ अगाडि बढिरहेको एकीकृत माओवादीले त्यसमा बाधक बन्ने जुनसुकै तगारो पनि फाँड्दै जाने क्रममा चर्किएको नेपाली सेनासँगको शीत युद्धले ठूलै तरङ्ग पैदा गरिदिएको छ। यसअघि जसरी पूर्व राजा ज्ञानेन्द्र विरुद्ध दलहरू 12 बुँदेमा संगठित भएका थिए, त्यसैगरी कटवाल काण्डमा पनि दलहरू माओवादी विरुद्ध संगठित भएका छन्। सुत किन भारतमा प्रधानमन्त्री र गृहमन्त्री विवादमा र प्रधान सेनापति हटाइन्छ शीर्षकमा कृष्णबहादुर महराको अन्तर्वार्ता पनि सोही पत्रिकाले छापेको छ। शनिबार प्रकाशित साप्ताहिक जनसत्ताले यसरी टर्यो नेपालमा सैनिक कु, अध्यक्ष खनालले सन्तुलन कायम नगरे एमालेमा विभाजनको खतरा र नेपाल असफल राष्ट्रको सूचीमा शीर्षकका समाचार पनि छापेको छ। यस हप्ता प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.